मलाई चाहिँ गरिब हुनुमा आफैले आफैलाई एकदम खुसी लाग्छ अनि गर्व लाग्छ के साथी हो। तपाईँहरूले चाहिँ कस्तो लाग्छ होइन? हामीसँग धन छैन, मन छ होइन? धन भएर के गर्नु? कतिजनाको धन छ होइन, सबै थोक छ, तर उसँग खुसी छैन, सन्तुष्टि छैन नि त। आज गाडी किन्यो, भोलि अर्को किन्नु पाए हुन्थ्यो, कसरी हुन्छ, अरूको चित्त दुखाएर म ऊभन्दा धनी हुनु पाए हुन्थ्यो, अझ राम्रो गर्नु पाए हुन्थ्यो भनी भनी त्यो धनीहरू त झन् नखाई नखाई होइन। अब बेलुका के ताल पऱ्यो भने त बेलुका अर्कोले के गर्न आउने हो कि, अर्कोले माग्ने हो कि, के गर्ने हो भने कति तनाव हुन्छ कि। धनी भनेर के गर्नु, झन् छुट्टै तनाव हुन्छ। कमसेकम हामी जस्तो गरिबहरू त मन त धनी हुन्छ नि त, धन नभए पनि मन छ हामीसँग होइन, हामीसँग खुसी छ नि त। हामी आजै कमाउँछौँ, आजै खान्छौँ, कसैसँग आश पनि छैन, कसैसँग रिस पनि छैन होइन। अनि जे छ त्यसमै खुसी हुन्छौँ त, केही पिर टेन्सन पनि छैन होला। त्यो त हुन्छ आफ्नो आफ्नो ठाउँमा। संसारमा पिर नहुने, टेन्सन नहुने त कोही पनि छैन, तर हामीसँग त छैन भन्ने हुन्छ नि त, छैन सक्दैन भन्ने हुन्छ। त्यसैले जे छ त्यसमै खुसी हुने बानी भइसकेको हुन्छ कि हामी चाहिँ जस्तो अवस्थासँग पनि फेस गर्न लड्न सक्छौँ कि हामी चाहिँ, किनभने हामीले दुःख के हो देखेको छ, भोगेको छ नि त। अब हामी जस्तो दुःख गरेर पनि रोग लागेन, हात खुट्टा केही भएन भने जस्तो सङ्घर्ष दुःख गरेर पनि एक छाक खाना चाहिँ कसैसँग मागेर खानु नपरोस्, आफै दुःख गरेर गुन्द्रुक भात नै होस् होइन, दालको झोलसँग नै होस्, तर हामी खुसी छौँ नि त। तर धनीहरूलाई त कति टेन्सन हुन्छ। हामी हेर्दा भन्छौँ नि, ओहो कत्रो गाडीमा चढेर हिँड्यो यार, कत्रो घर उसको त भन्छौँ नि, तर उसलाई जस्तो टेन्सन तनाव चाहिँ कसैले हुँदैन होला जस्तो लाग्छ के साथी हो मलाई चाहिँ होइन। हुन त यो आफ्नो आफ्नो सोचाइ हो, सबैको सोचाइ भावना एउटा हुँदैन होइन। अब म त नसक्ने भएर नि भने होला, सानैदेखि दुःख गर्यो, दुःख पायो, सङ्घर्ष के हो भनेर बुझ्यो होइन। हुन त गरिब पनि मर्ने नै हो, धनी पनि मर्ने नै हो के साथी हो। लाने त के पनि होइन, यो शरीर मात्रै अहिले हामी मेरो भनेर घमण्ड गर्ने हो, तर यो शरीर पनि हाम्रो होइन कि साथी हो। वास्तवमा एक मुठी सास फुस्किएपछि यो पनि के हो के हो, ढुङ्गा हो कि मुढा हो, केही होइन। त्यही भएर मलाई चाहिँ गरिब हुनमा गर्व लाग्छ कि खुसी लाग्छ, किनकि यता दिनु नि छैन, उता दिनु नि छैन होइन। पाए खायो, नपाए त्यसमै खुसी छौँ, जे होस् त्यसमै होइन। त्यही भएर सबभन्दा ठुलो कुरो त आफू जे छ त्यसमै खुसी हुनु सिक्नुपर्छ जिन्दगीमा होइन। त्योभन्दा ठुलो कुरा चाहिँ के पनि होइन ल।